बालेन शाह फागुन 21 को चुनाव कहाँबाट लड्दैछन् त? गैराती रवि लामिछानेसँग 7 बुँदे सहमति गर्दै रासोपामा प्रवेश गरेपछि उनी औपचारिक रूपमा राजनीतिमा आएका छन् र आगामी मुलुकको प्रधानमन्त्री बन्ने घोषणासहित राजनीतिक मैदानमा होमिँदा बालेन कहाँबाट चुनाव लड्दैछन् यो सर्वत्र चासोको विषय बनेको छ। केही दिनदेखि बालेनको चर्चा झापा 5लाई लिएर भइरहेको छ, जुन केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। अर्थात् बालेन शाह केपी ओलीसँग भिड्ने र उनलाई पराजित गरेर संसदीय राजनीतिमा उदाउने मुलुकको प्रधानमन्त्री बन्ने चर्चा छ। रासोपाले अबको प्रधानमन्त्रीकै रूपमा घोषणा गरेर चुनावमा जाँदा वैकल्पिक शक्तिहरूमाझ प्राप्त जनताको भरोसा थप उर्लिने उनीहरूको अपेक्षा छ र सोही अनुरूप बालेन उत्साहित छन्। बालेन शाह अति महत्वाकांक्षी नेता हुन्। उनले काठमाडौँ महानगरपालिकाको मेयरको निर्वाचन पनि सबैलाई चकमा दिएरै विजयी भएका थिए। बालेन र उनको टिम बडो रणनीतिक छ भन्ने कुरा महानगरको निर्वाचनमै देखिएको थियो। त्यही रणनीति अपनाएर झापाबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्ने बालेन नीति देखिन्छ। यद्यपि झापा 5बाटै चुनाव लड्ने बारे बालेन र उनको टिम निर्क्योलमा पुगिसकेका छैनन्, तर सम्भावित निर्वाचन क्षेत्र झापा 5लाई पहिलो प्राथमिकतामा राखिएको देखिन्छ। यदि बालेन कुनै कष्ट नगरी सहजै निर्वाचन जित्ने हो भने काठमाडौँको कुनै पनि निर्वाचन क्षेत्र उनका लागि ग्रीन एरिया बन्न सक्छ। बालेन काठमाडौँको सिनामंगलमा बस्छन्, जुन निर्वाचन क्षेत्र नम्बर 2 मा पर्दछ र यहीँबाट चुनावमा उठ्न सक्ने सम्भावना पनि छ, जुन बालेनका लागि असाध्यै सजिलो निर्वाचन क्षेत्र बन्न सक्छ। त्यसबाहेक बालेन मधेसी मूलका व्यक्ति भएकाले महोत्तरी 3 जन्मस्थानबाट पनि चुनाव लड्न सक्छन्। तर यी सबै विकल्प भन्दा बालेन झापा 5मा बढी ध्यान दिइरहेका छन्। जेनजी आन्दोलनको हत्याराकै रूपमा परिभाषित गरेका ओली बालेनका लागि राजनीतिमा सबैभन्दा शत्रुतापूर्ण व्यक्ति हुन्। मेयरमा निर्वाचित भएदेखि नै ओलीसँग बालेनको सम्बन्ध कहिल्यै राम्रो भएन। सधैँ वाक युद्ध चलिरह्यो। बागदरबार र सिंहदरबारको टकरावमा ओली बालेन चलिरह्यो। त्यो कटुतापूर्ण सम्बन्ध भदौ 23 र 24मा विस्फोट भयो। भदौ 23 गते बेलुका बालेनले ओलीलाई हत्याराकै संज्ञा दिएका थिए। जेनजी आन्दोलन सिर्जना हुनुमा बालेनको मुख्य भूमिका थियो भनिन्छ। यही पृष्ठभूमिमा हुन लागेको निर्वाचनको म्यान्डेट नै आफूलाई 5 वर्षको प्रधानमन्त्री बनाउने हो भन्ने बालेनको बुझाइ छ। सोही अनुसार बालेन प्रधानमन्त्रीका लागि तयारी गरिरहेका छन्। के झापा 5बाट ओलीलाई हराउँदै बालेन निर्वाचित हुन सक्छन् त? 2048 साल यता झापामा एमाले अध्यक्ष ओली 7 पटक चुनाव लडिसकेका छन्। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा मात्रै माओवादीका उम्मेद्वार विश्वदीप लिङदेन लिम्बूसँग ओली त्यहाँबाट पराजित भएका थिए। बाँकी 6 पटक उनले लगातार जितेका छन्। गएको निर्वाचनमा ओली निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 28,576 मतले पराजित गर्दै छैठौं पटक निर्वाचित भएका थिए। ओलीले त्यसबेला 52,319 मत ल्याएका थिए। त्यसबेला राप्रपाको मत पनि ओलीलाई नै परेको थियो। झापा 5मा 1,54,200 भन्दा बढी मतदाता छन्। यो मत परिणामलाई उल्ट्याउने गरी के बालेन शाह झापा जान तयार छन्? त्यो केही दिनमै थाहा हुनेछ।